आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म वाचक ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु सदाका झैँ। र दर्शक एवं श्रोता मित्रहरू, हाम्रो युट्युब च्यानलमा तपाईहरूलाई मनमुटु हृदयबाट नै स्वागत गर्न चाहे। तपाईहरूलाई हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ, अध्यायहरू श्रवण गर्नुभएकै छ, कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिनुहोला। ल तपाईहरूले हाम्रो भिडियोलाई अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भने एक लाइक गरेर अवश्य पनि हाम्रो भिडियोलाई अरूहरूको सामु पुर्याउनको लागि सहयोग गरिदिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अल नोटिफिकेसन पनि अलमा राख्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब हामीले ढिलो नगरिकन अध्याय सुरु गरौँ। तर त्योभन्दा मैले पहिला तपाईहरूलाई एउटा कुरा जानकारी गराउन चाहेँ। तपाईहरूलाई ज्योतिषीय परामर्श अथवा ज्योतिषीय जानकारी सम्बन्धी केही कुराहरू जान्न बुझ्न मन छ भने हाम्रो ओम ज्योतिष परामर्श केन्द्रको सम्पर्क नम्बरमा सम्पर्क गरेर बुझाउन सक्नुहुनेछ। अब ढिला नगरिकन प्रार्थना अध्यायतर्फ नै लागौँ। तर त्योभन्दा पहिला तपाईहरूले अगाडिको पुष्पाञ्जलीको लागि हातमा चन्दन अक्षता फुल लिएर नमस्कार गर्नुहोला। म प्रार्थना वाचन गर्दैछु। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति देवैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामघा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तां न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चित जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथासुदुपमां देव्या श्रुत्वा इष्टफलं लभेत्। यति भनेर चन्दन अक्षता फुल श्री स्वस्थानी परमेश्वरीको व्रतको पुस्तकमा चढाइदिनुहोला। ल सबैजना श्रद्धालु भक्तजनहरूले एक चित्त एक वृत्ति भई श्री स्वस्थानी परमेश्वरीको दशौं अध्याय श्रवण गर्नुहोला। म चाहिँ वाचन गर्दैछु। अथ दशमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यहाँ उपरान्त 26औं पीठको वर्णन मैले तिमीलाई सुनाइसकेँ। अब 27औं पीठदेखि पछिल्लो वर्णन गर्नेछु, एक चित्त भई सुन। फेरि राजगृहमा पुग्दा दाहिने कुहुनोको पतन भयो। राजगृह पीठ राजगृहेश्वर देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा वायु आई सुगन्ध बढाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। वायुले यावत जीवात्माको प्राणवायु हुन सकौँ भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा पुग्दा देब्रे कुहुनोको पतन भयो। महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वमित्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आई नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई मेरो हित गर्न सिकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कोलापुरमा पुग्दा उदर पेटको पतन भयो। कोलापुर पीठ महालक्ष्मी देवी निन्दा योगिनी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुडले रत्नादि फलहरू चढाई पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरा आहार हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान लिइन्। फेरि एकापुरमा पुग्दा दाहिने घुँडाको पतन भयो। एकापुर पीठ साधुक्षी देवी सङ्गुपायोगिनी उमन्दश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताको अङ्गमा लाखौं भनी मागे। ईश्वरी तथास्तु भनी वरदान लिइन्। फेरि ओमकारेश्वरमा पुग्दा दाहिने मृगौलाको पतन भयो। ओमकारेश्वर मातृका देवी पूर्णधारिणी योगिनी सन्तेनेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्षभूमिमा कल्पवृक्ष आई नाना तरहका फलफूल चढाई पूजा गरी तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कल्पवृक्षको जे चिताइन्छ सो फल उब्जाई सकौँ भनी मागे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी वरदान दिन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजोको पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खिचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्धभूमिमा तुलसी कुशको आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। तुलसी र कुश स्वर्ग मर्त्य पातल तिनै लोकमा हामीलाई मानुन् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उज्जैनमा पुग्दा रगतको डल्लोको पतन भयो। उज्जैनपुरमा महादेव महाकाली आदि ललज्जीबा योगिनी झङ्केश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्धभूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालय पर्वतले देवता दैत्य र मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने करङको पतन भयो। चरित्रपुर पीठ स्वर्गेश्वरमा देवी चित्रवर्ग योगिनी वायव्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्षभूमिमा योगिनी गणहरू आई नाना प्रकारले पूजा गरी तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ईश्वरी योगिनी गण मन्त्र सिद्धि हवस् भनी ईश्वरीसँग वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि छिरकापुरमा पुग्दा भुँडीको पतन भयो। छिरकापुर पीठ युगाध्या देवी कलङ्क योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा मातृका गणले नाना उपचारले पूजा गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले स्थान स्थानमा मालिक हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुनाको पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वर देवी काम राक्षी योगिनी सुमुखाश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। सुदर्शन चक्रले संहारकर्ता हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि हड्डीयानमा पुग्दा ईश्वरी हड्डीको पतन भयो। उड्डियान पीठ हिमालय देवी पिङ्गला योगिनीश्वर यक्षेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्धभूमिमा हनुमान आई नाना तरिकाले फलफुल चढाई खेलकुद गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हनुमानले रामचन्द्रको सेवक भई लङ्का दाह गर्न सकु भनी मागे। ईश्वरीले प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि प्रयागणमा पुग्दा फोक्सोको पतन भयो। प्रयागपीठ सुन्दरी देवी सिंहवेगा योगिनी महेन्द्रेश्वर महादेवको अवतारले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। दश अवतारले सत्य त्रेता द्वापर र कली चारै युगमा सम्पूर्ण दैत्य संहार गर्न सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि विश्वमा पुग्दा बायाँ मृगौलाको पतन भयो। फेरि विश्वपीठ झङ्केश्वर देवी झङ्ककाली योगिनी कुण्डेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस शुद्ध भूमिमा विश्वकर्मा आई नाना किसिमका चित्र विचित्र देवालय बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। विश्वकर्माले मेरो शिल्पको कीर्ति सत्य त्रेता द्वापर कली चार युगमा स्थिति नहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुरमा पुग्दा फियोको पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस तपोभूमिमा चतुर्षष्ठी योगिनी जप ध्यान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्छ। चतुर्षष्ठी योगिनी लिङ्ग स्वयम्भू लिङ्ग भइरहँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मल्लागिरीमा पुग्दा बायाँ कुमको पतन भयो। मल्लागिरी पीठ मल्लाका देवी कोकार योगिनी कुशोत्पन्नेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा भूत प्रेत पिशाच आई नाची खेली तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान दिइन्। वरदान माग भनिन् त भूत प्रेत पिशाच सधैँ हजुरका नजिक बस्न पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मलयागिरीमा पुग्दा आसनको पतन भयो। मलयागिरी पीठ वज्रेश्वर देवी कोमला योगिनी योगेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सत्याई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकु भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि सेनामा पुग्दा मुटुको पतन भयो। सेनापीठ उमादेवी अष्टवक्रा योगिनी कागेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रह आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। आदित्यादि नवग्रहहरूले लोक लाभ हानिको अधिकार पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा पुग्दा सूचीस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जुवपेत पतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा सप्तनाग आई हिरा मोती माणिक्य आदि नाना रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सप्तनागले हाम्रा शरीर अगम्य हवस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्राचलमा पुग्दा दाहिने जिब्राको पतन भयो। महेन्द्रा पीठ इन्द्रादि देवी उग्रगा मिनी योगिनी ताकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा लक्ष्मी आई नाना थरीका द्रव्य चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। लक्ष्मीका कार्तिका किरण अमावस्याका दिन सम्पूर्ण लोकको मेरो पूजा गरून् भनी तपस्या वर मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि कामनापुरमा पुग्दा बायाँ तिघ्राको पतन भयो। कामनापुर पीठ कालेश्वर देवी मेरुदण्ड योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा कमलादि नाना पुष्प आई सुवासनादि दिएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कमलादि फूलको पूजा गर्ने बेलामा हामीहरू प्रशस्त हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान लिइन्। फेरि हिरण्यपुरमा पुग्दा सुतस्थानको पतन भयो। हिरण्यपुर पीठ नवरत्नेश्वर महादेवी त्रिपुरेन्द्री योगिनी नागेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा ईश्वरी आएना अनेक स्तुति गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सतीदेव सरस्वती यावत जीवात्मा जति छन् तिनका बोलीमा मेरो वास हवस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महालक्ष्मीपुरमा पुग्दा बायाँ करङको पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बर योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा अणिकादि प्रवृत्त अष्टसिद्ध योगमार्गले तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टसिद्धले अमर हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उद्यानमा पुग्दा कण्ठ कण्डेउलुको पात कण्डेउलुको पतन भयो। उद्यानपीठ त्रिपुर सुन्दरी देवी सुशङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्दभूमिमा मेघ आई सिमसिम पानी बगाई मसिनी उपचारले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मेघले संसारलाई जलदान गरी उद्धार गर्न सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छाया छत्रमा पुग्दा शेष रहेका सम्पूर्ण अङ्गको पतन भयो। छाया छत्रपीठ छत्रेश्वर देवी सुसुको दरा योगिनी पिचाचेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरव आई नाना थरीका उपचार गरी पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टभैरवले मातृका गणको अधिकारपति हौ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, यस्तै तरहका जहाँ जहाँ सतीदेवीका अङ्गको पतन भयो त्यहाँ त्यहाँ अनेक पीठको उत्पत्ति हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 कोटी 7.5 करोड 50 लाख छन्।
यो ती पीठमध्ये एउटा पीठको मात्र दर्शन गर्यो भने पनि इच्छा सिद्ध हुन्छ, सम्पूर्ण पाप नष्ट हुन्छ। मनुष्यको जन्म भई 50 पीठमध्ये एक पीठको पनि दर्शन गर्न सके पनि मनले चिताएको पुरा पुग्छ। मन, वचन र कर्मले गरेका सबै पाप नष्ट हुन्छन्। मनुष्यले जन्म लिएर 50 पीठमध्ये एक पीठको पनि कसैले दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ हुन्छ भनी चतुर्मुख ब्रह्माले यस्ता तरहसँग आज्ञा गर्नुभएको छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सतीदेव शिरोपतन नाम दशमोऽध्याय। हरि हरि हरे नमो नमः। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, दशमौं अध्यायको समाप्त भइसकेको छ। तपाईहरूलाई हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिनुहोला। र अब हामी अन्तिमको पुष्पाञ्जलीको लागि तयारी हुँदैछौँ। हातमा चन्दन अक्षता फुल लिएर नमस्कार गर्नुहोला। ओम उपनयतु मंगलवः सकला जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवदल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्वार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देव्यै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत् नारायणाय मे समर्पयामि। अनन्या चेतसा भक्त्या श्रुतय च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीम्। यति भनेर श्रोता र वक्ता सबैले पुष्पाञ्जली पुस्तकलाई अर्पण गरिन्। आफ्ना मनोकामना मनका इच्छाहरू पूर्ण होस् भनी श्री स्वस्थानी परमेश्वरीसँग माग्नुहोस् र पुस्तकलाई ढोग गर्नुहोस् अथवा पुस्तक र मूर्ति जे छ तपाईँहरूको सामु त्यसलाई ढोग गरेर स्वस्थानीका सामु आफ्नो मनोकामनाहरू माग्नुहोस्। श्रद्धालु भक्तजनहरू, तपाईँहरूको इच्छा अवश्य पनि स्वस्थानी माताले पूर्ण गर्नुहुनेछ। आज हाम्रो दशौं अध्यायको समाप्त भएको छ र हामी अर्को दिन 11औं अध्यायका साथमा उपस्थित हुने बाचा र प्रतिज्ञा गर्दै आजका लागि यहीँ बिदा हुन्छौँ। हस्त, धन्यवाद। शुभ दिन, शुभ समय।